मनोज गजुरेल जस्तै जस्तै मान्छे होइन, मनोज गजुरेल जस्तै जस्तै मान्छे चाहिँ देखेँ। अब आफूले देखेँ त कपाल सपाल लगाएको चट्ट चटक्क परेको, अब त्यहाँ त मलाम आएको मान्छे अब ताल पर्दाखेरि जुरुको उठेर हिँड्यो होला होइन। अन्त मनोज गजुरेलको दाजुभाइ हो भनेको, म दाईको भाइ, भाइको दाई, यस्तै के भन्नुभयो उहाँले। अनि त्यसपछि म जस मनोज गजुरेल नै हो भनेपछि अनि मैले फोन राखेँ। अनि पछि मैले उहाँको दिदीको के समस्या भयो भनेर ट्रिटमेन्ट पनि गरेको थिएँ। उहाँसँग सामान्य चिनजान भयो। यो जुन तपाईँको मान्छे कसरी आइपुग्छन् भन्ने प्रसङ्गमा मैले अनि त्यसपछि अघि जुन तपाईँले अर्को पनि भन्नुभयो नि, मलाई चाहिँ मान्छे त्यति नपत्याएर पनि आउँछन् भनेर।
हो, मैले किनकि यो महत्त्वपूर्ण लाग्छ क्या मलाई।
अनि त्यसपछि मनोज गजुरेलको ढाडसाड के छ?
ए उहाँकै?
उहाँको आफ्नै। अनि अघि तपाईँले भने जस्तो ठिकै ठिकै पत्याउने होइन, अनि प्रति प्रश्न गर्ने। अनि मेरो त यस्तो भयो के गरौँ भन्नुभयो उहाँले। एकचोटि आउनु
उहाँले पनि नपत्याएर कि?
नपत्याएरै आएको, पत्याएर विश्वास लागेर आएको होइन। हुन्छ नि, एकदम विश्वास गरेर यसले मलाई जस्तै ठिक गर्छ भनेर होइन, ठिकै ठिकै पत्याएर। अनि उहाँ आउनुभयो। उहाँ आइसकेपछि उहाँको चाहिँ त्यो उहाँले त्यहाँ स्ट्याटस लेख्नु भएको छ,
मराक मुरुक जराक जुरुक छ,
त्यो उहाँले जसरी लेख्नु भएको छ त्यसरी नै भयो क्या। कराकुरुक भनेको त्यो हाम्रो एउटा कायरो गर्ने हुन्छ होइन, त्यो कराकुरुक मराक मुरुक भएको होइन। अनि त्यो गरिसकेर त्यहाँ चाहिँ थिचथाच पोइन्टहरू थिचेपछि त्यो स्टिम बसेर निस्किएपछि त कराकुरुक मराक मुरुक जराक जुरुकै भयो क्या।
फराक फुरुक भन्नुभएको छ अन्तिममा।
अनि यो तपाईँले गरेको विधिलाई के भन्छन् भन्नुभयो। खोइ दाजु त्यसको त त्यस्तो नाम त राखेको छैन भनेपछि अनि एकछिनपछि मोबाइलमा ट्वाङ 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 फ्रेन्ड रिक्वेस्टहरू आएको छ, नोटिफिकेसन आएको छ भरे बुढाले त्यो स्ट्याटस हालेको रहेछ।